जीवनमा महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा पाइला कम्पनीका फाउन्डर डिजाइनर मिङमा शेर्पाज्यूको जीवनीलाई पल्टाउनेछौं। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव।
मिङमा शेर्पाको जन्म विक्रमसम्म 2042 साल चैत्र 18 गते बुवा साङ्गे शेर्पा र आमा छेकी शेर्पाका 5 जना सन्तान मध्ये जेठी छोरीको रूपमा संखुवा सभाको सिद्धकाली गाविसमा जन्म भयो। ड्याफोडिल पब्लिक स्कूलबाट एसएलसी र +2 न्यू समिट कलेजबाट गर्नुभयो भने नेशनल कलेज अफ टेक्निकल साइन्सबाट कम्प्युटर साइन्समा ब्याचलरसम्मको अध्ययन गर्नुभयो। पहिलो कामको रूपमा कम्युनिकेसन अफिसर ट्रान्सक्रिएसनमा 2 वर्ष जति काम गर्नुभयो। त्यसपछि इटालियन आइएनजीओ सीसीएसमा कम्युनिकेसन अफिसरकै रूपमा 1.5 वर्ष जति काम गर्नुभयो। त्यसपछि UN mission in Nepal logistic सपोर्टरको रूपमा 1.5 वर्ष जति काम गर्नुभयो र आरआरएन रुरल रिकन्स्ट्रक्सनमा कम्युनिकेसन अफिसरकै रूपमा काम गर्नुभयो संखुवा सभामा बसेर 1.5 वर्ष जति। त्यसपछि युएन माइन एक्सन टीममा प्रोग्राम एसोसिएटको रूपमा 2 वर्ष जति काम गर्नुभयो। त्यसपछि पिसकोर नेपालमा 3 वर्ष जति प्रोग्राम एसोसिएटको रूपमा काम गर्नुभयो। त्यसपछि उहाँले आफ्नै बिजनेसको सुरुवात गर्नुभयो। अल्दो ढाका जस्ता नेपाली सामग्रीबाट जुत्ता बनाउने कामको सुरुवात गर्नुभयो। अहिले उहाँ पाइलाको फाउन्डर डिजाइनरको रूपमा चिनिनुहुन्छ। आज हामी विभिन्न क्षेत्रमा रहेर सक्रिय रूपमा काम गर्दै आउनुभएकी यङ सफल लेडी मिङमा शेर्पाज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौं। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मिङमा शेर्पाज्यू।
हजुर, धन्यवाद कल्पना।
आरामै हुनुहुन्छ?
सन्चै।
यङ हुनुहुन्छ तर धेरै काम गरिसक्नु भएको छ।
हजुर, अब काम गर्नै परिहाल्यो।
कति वर्षको उमेरदेखि कामको सुरुवात गर्नुभयो?
मैले चाहिँ मेरो ब्याचलर गर्दा गर्दै कति यस्तै 22 कति थियो होला सायद, त्यहाँदेखि नै सुरु गरेको मैले काम।
युएनमा रहेर आबद्ध रहेर पनि काम गर्नुभयो, आइएनजीओमा पनि गर्नुभयो, एनजीओमा पनि गर्नुभयो होइन? त्यसपछि आफ्नै बिजनेसको सुरुवात गर्नुभयो होइन? जबबाट सन्तुष्ट मिलेन?
त्यस्तो जबबाट सन्तुष्ट नमिल्ने भन्ने चाहिँ थिएन मलाई। मैले जुनै पनि काममा मैले पहिला गर्दाखेरि चाहिँ त्यो काम के हो, अर्गनाइजेसनले के गर्छ, त्यो पहिला मैले राम्रोसँग हेरेर मात्रै मैले चाहिँ जबको लागि अप्लाई गर्थेँ होइन। मलाई चाहिँ कस्तो भने कुनै पनि काम गरिसकेपछि त्यसको चाहिँ रिजल्ट आफूले देखोस् भन्ने खालको काम मन पर्थ्यो। लाइक अलिकति च्यालेन्जिङ, अलिकति हुन्छ नि अलिक गर्न गाह्रो खालको कामहरू चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि मैले त्यस्तै त्यस्तै कामहरू के अरे रोज्थेँ। मैले काहीँ काम खोज्दाखेरि पनि त्यस्तै काम रोज्थेँ। त्यही भएर मलाई त्यस्तो गाह्रो भनेर त्यस्तो चाहिँ हुँदैन थियो।
बच्चाको एउटा सपना हुन्छ, तपाईँले पनि कुनै सपना देख्नु भएको थियो म ठुलो भएपछि यो बन्छु भन्ने? के सपना थियो?
हजुर, खै बच्चा बेलामा त मलाई यस्तो सपना भनेर म यो बन्छु भनेर चाहिँ अलिकति आउँदैन थियो। त्यतिखेर त हाम्रो अब अलिकति सपना भनेको अब के गर्ने, एसएलसी चाहिँ सकिहालोस्, त्यसपछि त कस्तो फ्री हुन्छ जस्तो लाग्थ्यो। तर अलिकति अब माथि माथि पुग्दै गइसकेपछि अलिकति क्लासहरू अब माथि पढ्न थालिसकेपछि बल्ल अलिकति बुझ्दो रहेछ।
अनि त्यतिखेर चाहिँ म केही बन्छु भनेर अब अलिकति सोच आउँछ। तर त्यतिखेर मलाई धेरैवटा सोच थियो, लाइक अब मलाई अब हुन्छ नि कहिलेकाहीँ लयर बन्नु मन लाग्थ्यो, कहिलेकाहीँ चाहिँ लाइक आर्मी अफिसर बन्छु भन्ने लाग्थ्यो, दिन भिन्दै भिन्दै आउँथ्यो। तर मलाई चाहिँ कस्तो थियो भने पहिला सानोदेखि नै एकदम इन्ट्रेस्ट लागेको कुरा चाहिँ आर्ट्स थियो क्या। मैले चाहिँ चित्र बनाउने, अनि यस्तो लुगाहरू अब आफूलाई मन परेको लुगाहरू आफै बनाउने। अब मम्मीले त पैसा दिनुहुन्न थियो, अनि कहिले अब दसैँमा मात्रै लुगा नयाँ लुगा लाउने त्यतिखेर त्यही हो। अब अलिअलि सामानहरू के के छ भने त्यो पहिलाको लुगाहरू काटेर नलाउने खालको लुगा छ भने अलिकति काटेर त्यसरी बनाउने त्यसो थियो। अब मलाई थाहा थिएन कि त्यो मेरो हुन्छ नि एउटा पछि गएर अहिले आएर चाहिँ त्यो मेरो लागि अब एउटा प्रोफेसनको रूपमा अगाडि बढाइन्छ भनेर चाहिँ मैले सोचेको थिएन। तर अहिले जस मलाई भइरहेछ।
तपाईँले भनिरहँदाखेरि तपाईँको इच्छा थियो होइन, अन्तर्मनमा थियो होइन, तपाईँलाई त्यो सानैदेखि गर्नु मन लाग्थ्यो, गर्नु पनि हुन्थ्यो होइन, पढ्न भनेर पनि खोज्नुभयो, तर यहाँको बुवा आमाले दिनु भएन होइन।
हजुर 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 हजुर
त्यसपछि तपाईँले अर्कै फिल्डतिर जानुभयो, अन्तत फेरि तपाईँले चाहेको तपाईँको त्यो सपना त्यहीँ आएर जोडियो, डिजाइनर नै रहनुभयो नि त होइन।
हजुर हजुर हो हो
सङ्खुवा सभामा जन्मिनुभयो होइन, काठमाडौँमा कर्मथलो बनाउनु भयो, 5जना दिदीबहिनी दाजुभाइ छैन यहाँको होइन।
हजुर हजुर हजुर
त्यो ठाउँमा बुवा आमाले पनि दुःख गर्नु पर्यो, छोरी मात्रै पायो भनेर।
हजुर हजुर। हो, उहाँहरूले पनि धेरै नै धेरै नै सङ्घर्ष गर्नुभयो हामीलाई यहाँसम्म ल्याउनलाई होइन। अब उहाँहरू पनि अब पहिला जस गाउँबाटै आउनु भएको हो, काठमाडौँमा केही पनि थिएन। उहाँहरूले चाहिँ अब हामीलाई यहाँसम्म ल्याएर पढाउनु भयो। मेरो पापाले पनि पढ्नु भएको थिएन, अनि उहाँले चाहिँ पहिलादेखि एकदम पढ्न इच्छा गर्नुहुन्थ्यो। जस अब उहाँको आफ्नै फ्यामिलीको अब कन्सटेन्ट के होला होइन, उहाँको त्यो भएर पनि उहाँले पढ्न सक्नु भएन। तर उहाँले चाहिँ के सोच्नुभयो भने मेरो अब सन्तानहरूलाई चाहिँ म पढाएरै छोड्छु भनेर उहाँको चाहिँ त्यो थियो कि उहाँलाई एकदम पढ्नमा उहाँले कहिलेकाहीँ जानुहुन्थ्यो अरे क्लास त्यो गाउँमै हुँदाखेरि पनि, तर जाँदाखेरि चाहिँ कालो पार्टी के के लिएर आउनु पर्ने रहेछ आफैले, तर उहाँसँग त पैसा थिएन अनि कालो पार्टी पनि थिएन। अनि उहाँलाई चाहिँ जस क्लासमा छिर्न नदिने त्यस्तो खालको रहेछ क्या। अनि त्यतिखेर उहाँले चाहिँ सोच्नुभएछ ल अब चाहिँ म जसरी पनि मेरो छोराछोरीहरूलाई चाहिँ जसलाई पनि भयो भने पढाउँछु। त्यतिखेर उहाँले त्यो सोच ल्याउनु भनेकै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि जस उहाँले धेरै स्ट्रगल गर्नुभयो। अनि यहाँ काठमाडौँमा
छोरा भएन भनेर समाजमा पनि सङ्घर्ष गर्नु।
एकदमै उहाँले मात्रै होइन, हामीले पनि त्यो सोसियल प्रेसर चाहिँ हामीले पनि फिल गरेको हो। उहाँलाई अब हुन्छ नि अब कुनै पनि अब सोसियल ग्यादरिङहरूमा भनौँ न, अब दसैँ तिहार अलिकति फेस्टिभल के छ भने त्यतिखेर कुरा गर्दाखेरि मान्छेले कति त्यो सटाइरिकल्ली अब छोरा छैन छोरी छोरी छ, अब तिमीले कमाएको सम्पत्ति कसले लाने हो यस्तो यसरी भनेर भन्नुहुन्थ्यो। छोरीहरू सबैजना गइहाल्छ कसले हेर्छ यस्तो भन्ने कुरा पनि गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई पनि एकदम रिस चाहिँ उठ्थ्यो मनमा अब, अनि उहाँलाई पनि गाह्रै हुन्थ्यो त्यो कुराले, त्यस्तो उहाँले फेस गर्नुभयो। तर अब अहिले
तपाईँलाई त्यतिखेर पनि लाग्थ्यो होला किन छोरा खोजेको होला, के चाहिँ छ होला भन्ने हुन्थ्यो होला होइन।
हो त्यतिखेर लाग्थ्यो लाइक अनि के नै चाहिँ हुन्छ उहाँ त्यो छोराहरू भनेको अब उनीहरू बस्ने भन्ने होला, तर अब खासै त्यस्तो के हामी पनि त बस्न सक्छौँ होइन, आफ्नो मम्मी पापालाई त हामीले पनि हेरिहाल्छौँ नि भन्ने कुरा चाहिँ हुन्थ्यो। तर अब कहिले यस्तै हो स्टिल अब त्यो एजमा त्यो सिचुएसनमा कति कुरा हामीलाई स्टिल थाहा नै हुँदैन। अनि बल्ल अब बिस्तारै बिस्तारै आफूले पनि भोग्दै गइसकेपछि अलिकति हुन्छ नि मान्छेसँग धेरै मान्छेसँग भेटघाट भएपछि अलिकति आफ्नो एजुकेसन लेभलले पनि होला बुझ्दै गएपछि बल्ल थाहा हुन्छ त्यसको भित्री कुराहरू। तर पहिला पहिला चाहिँ अब लाग्थ्यो किन होला त्यस्तो भन्ने कुरा चाहिँ लागिरहन्थ्यो।
5जना दिदी बहिनी हुनुहुन्छ, जेठी छोरी तपाईँ होइन।
हजुर हजुर
तपाईँले गर्दा बहिनीहरूलाई पढ्नलाई पनि सजिलो भयो, ठुलो भएपछि तपाईँले काम सुरुवात गरिहाल्नुभयो होइन।
हजुर हजुर हो।
बुवा आमा चाहिँ यहाँको व्यवसाय नै गर्नु
अहिले त गर्नुहुन्न, उहाँहरूले छोडेको धेरै भइसक्यो। पहिला सुरुमा उहाँले गर्नुहुन्थ्यो, बिस्तारै चाहिँ अब उहाँले सुरु गरिसकेपछि अलिअलि अब उहाँले अलिकति पैसा जम्मा गर्नुभयो। अनि त्यसपछि जे होस् अब अहिले चाहिँ उहाँले त्यस्तो बिजनेस भनेको गर्नुहुन्न, हामीले नै सपोर्ट गर्छौँ। अब 5जना छोरीहरू छन् अनि अब सबैजना आफ्नो खुट्टामा उभिसकिसकेका छ। अनि त्यही भएर अहिले चाहिँ हामीले नै सपोर्ट गर्छौँ उहाँहरूलाई।
त अन्तत छोरा चाहिन्छ भने समाजलाई तपाईँहरूले उदाहरण बनेर देखाउनु भएको छ, छोरीले पनि गर्छन्, गर्न सक्छन् भन्ने कुरा होइन त।
अनि हजुर हो त्यो त हो।
अहिले त्यो समाजले कसरी हेर्छ यहाँहरूलाई?
अब त्यसरी त खै अब मैले सोधेको त छैन होइन।
तैपनि अब हुन्छ नि भेट्दाखेरि अब रियाक्सन जो पहिला त्यसरी गर्नुहुन्थ्यो त्यही मान्छेहरू अब अहिले भेट्दाखेरि
त्यही अब भेट्दाखेरि चाहिँ भेट्दाखेरि त उहाँले अब खै राम्रैसँग कुरा गरिरहनु भएको छ होइन। तर अब यस्तो अब कति कुरा हुन्छ नि, अब उहाँले कहाँ भन्नु पनि हुन्न होला। कतिजनाले त अब कहिलेकाहीँ त सिभीहरू पनि हुन सक्छ, के के हुन सक्छ नि। अब आरिस गर्ने मान्छेहरू टन्नै हुन्छन्, अब अलिकति सफलता भएपछि हुन्छ होला।
तर तैपनि अब ए होइन रहेछ भन्ने त उहाँहरूलाई पनि लाग्यो नि होइन?
अब अहिले त्यो त अब खै हुन्छ होला नि, अहिले त कति मान्छेले थाहा पनि भइसक्यो अब छोरा छोरी भनेको समान नै हुन्, त्यो भेदभाव गर्नु हुँदैन, छोरा नै चाहिन्छ भन्ने छैन भन्ने कुरामा त चेन्ज अलिकति आइसक्यो नै। अब जुन अब हाम्रो पहिला समाजमा अलिकति त्यस्तो थियो, अहिले त अलिकति चेन्ज भइसक्यो। अनि त्यो हिसाबले त उहाँले जो अब स्वीकारिसके जस्तो लाग्छ मलाई।
तपाईँले सोचेको बच्चाको सपना होइन, अन्तत डिजाइनर त हुनुभयो।
हजुर हजुर
तपाईँ जुन जुत्ता सँग सम्बन्धित रहेर डिजाइनर भएर आफ्नो बिजनेस गरिरहनु भएको छ, त्यतातिर चाहिँ कसरी तपाईँको ध्यान गयो?
हजुर हजुर। ध्यान अब खै पहिलादेखि नै मलाई अब त्यो मन परेको भएर पनि होला। अब मैले सोच्थेँ, अब मैले काम पनि गरेँ होइन धेरै, अब 10 वर्ष जति नै होला अरूको अन्डरमा काम गरेँ। अनि मैले सोच्थेँ अब डेभलपमेन्ट सेक्टरमा त्यो माथि पनि होइन, अब हामीले जहिले पनि अब ल हाम्रो देशमा अब यति के अरे यङ मान्छेहरू सबैजना विदेश गइरहेछन्, किन भन्दाखेरि अब काम छैन यहाँ, राम्रो काम पाउँदैन, अपर्च्युनिटी छैन भन्ने कुराले गर्दाखेरि म पनि त्यही लेभलमा थिएँ। लाइक अब बाहिर जाने कि अब यहीँ बस्ने कि अब यहीँ बसेर काम गरे पनि लाइक हामीले केही नै गर्न सकेका थिएन नि त त्यतिखेर। अनि मैले त्यो रियलाइज गरेँ कि अब मैले आफ्नै आइडिया केही युज गरेर यहाँको अब केही मान्छेहरूलाई मात्रै पनि काम दिन सक्यो भने पनि मेरो लागि चाहिँ त्यो एउटा भनौँ न अलिकति उपलब्धि हुन सक्छ मेरो लागि भनेर मैले त्यसरी ट्राई गरेको।
सार्थक रहन्छ, उपलब्धि रहन्छ।
नत्र अब मेरो राम्रै काम थियो होइन, राम्रै काम थियो। अब आफूले चाहेको जस्तो अब काम भनौँ, मलाई मन नै पर्थ्यो, काम पनि मन पऱ्यो, ट्राभल गरिरहन्थेँ म, अनि धेरै कुरा सिकिरहेको थिएँ। अब त्यो एक लेभलमा करियर पनि बिल्डअप भइसकेको थियो होइन। अब अगाडि गएर अरू पनि जो हासिल हुन्थ्यो होला, तर मैले चाहिँ सोचेँ अब म यो छोडेर आफै सुरु गर्छु अनि सकेसम्म यहाँनिर अब नयाँ आइडिया युज गरौँ भनेर।
भनेपछि तपाईँलाई विदेश जाने मन चाहिँ कहिले पनि भएन?
त्यस्तो मलाई विदेश जाने भनेर त्यस्तो खासै मन चाहिँ थिएन। पहिला नै पहिला कस्तो भने पहिला युएस जाने कति ट्रेन्ड आइरहन्थ्यो। अनि मेरो पापाले पनि भन्थ्यो लाइक तिमी जाऊ उता जाऊ भन्थ्यो। म कहिले एकदम इच्छा नै देखाउँदैन थिएँ कि त्यही हो। अब मलाई चाहिँ यहीँ म चाहिँ यहीँ बसेर गर्छु केही भन्थ्यो।
भनेपछि म आफ्नै देशमा बसेर केही गर्छु भन्ने चाहिँ यहाँलाई लाग्यो। अन्तत तपाईँले गर्न पनि सुरुवात गर्नुभयो होइन, र सफलता पनि हासिल हुँदैछ भनौँ होइन।
हजुर हजुर हुँदैछ।
हजुर, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, कुराकानीलाई अझ हामी निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
हजुर हजुर हजुर
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म यहाँहरूले कार्यक्रम आधा आकाश सुन्दै आइरहनु भएको छ। आज हामीले कार्यक्रम आधा आकाशमा पाइलाका फाउन्डर डिजाइनर मिङमा शेर्पाज्यूको जीवनीलाई पल्टाइरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु मिङमा शेर्पाज्यू। हजुर, अहिले खुसी हुनुहुन्छ?
धन्यवाद। जस सुरु गरेदेखि नै त्यस्तो एकदम त्यो नराम्रो अब यसो हुन्छ नि, अब कहिलेकाहीँ बिजनेस गरेपछि ला के होला कस्तो होला भन्ने त्यस्तो चाहिँ अलिकति भएन। जस अलि राम्रैसँग अगाडि बढिरहेछ मेरो। अब हरेक महिना सेल्स अलिक बढ्दै बढ्दै गइरहेको छ, मान्छेले अब चिनिरहेको छ त्यो। अनि अब मैले जस काम पनि अरूलाई दिन सकिरहेको छु, उनीहरू खुसी छन्।
कति जति हुनुहुन्छ अरू काम गर्नु?
अहिले चाहिँ मसँग दुईजना छन् होइन। जस नयाँ मान्छे राख्ने पनि अब क्रम जारी रहेछ, इन्टरभ्यूहरू चलिरहेछ। डिमान्ड अलिक बढेको भएको भएर अब एक्स्ट्रा 2-3 जना मान्छे चाहिँ हामीले थप्ने चाहिँ उ गरिरहेछौँ, प्लानमा चाहिँ छ त्यो चाहिँ।
सबै आफै खटेर काम गर्नुहुन्छ?
अहिले चाहिँ सबै आफै गर्छु, डिजाइनदेखि लिएर प्रोडक्सनमा सबै हेरेर अनि मटेरियल्सको कलेक्सनदेखि सबै रिसर्च गर्ने सबै आफूले नै गरिरहेको छु। बहिनीले, मेरो श्रीमानले पनि कहिलेकाहीँ सहयोग गर्नुहुन्छ कुनै काममा मलाई गाह्रो अथवा कहिलेकाहीँ मलाई सहयोग चाहियो भने उहाँहरूलाई पनि काम बाँड्छु कहिलेकाहीँ अलिअलि भए पनि। जस राम्रै छ।
बुवा आमा खुसी हुनुहुन्छ?
बुवा मम्मी पनि खुसी हुनुहुन्छ। पहिला चाहिँ उहाँले अलिकति लाइक काम छोड्दाखेरि चाहिँ रिसाउनु भएको थियो, कस्तो के खालको मान्छे रहेछ तिमी, सबैजना त्यति स्ट्रगल गर्छ तिम्रो जस्तो काम पाउनुलाई, तिमी चाहिँ अब भएको काम छोडेर जिरोबाटै फेरि सुरु गर्दाखेरि कस्तो डर पनि नलाग्यो के हो, के चाहिँ सोचिरहेछौ भन्ने कुरा चाहिँ गरिरहनुहुन्थ्यो। जस मैले मेरो काम गरिरहेको अपडेटहरू उहाँलाई दिइरहन्छु नि त। अनि दिइराखेपछि उहाँहरू खुसी हुनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब ल ठुलो केही फ्याक्ट्री खोल्न पर्यो भने हामीलाई भन, हामी पनि हेल्प गरिदिन्छु भनेर भन्नुहुन्छ। तर म चाहिँ त्यो अब उहाँहरूलाई त्यो हेल्प माग्ने चाहिँ मलाई चाहिँ त्यस्तो सोच छैन, मेरो आफ्नै गर्छु भन्ने चाहिँ सोच छ। हजुर
तपाईँले काम गर्नुभयो, जब गर्नुभयो भनौँ होइन, 10 वर्ष जति काम गर्नुभयो, युएन अन्तर्गत रहेर विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गर्नुभयो, अलिअलि त्यो पैसा जम्मा गरेर आफ्नै बिजनेसको सुरुवात गर्नुभयो।
हजुर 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 हजुर
त्यही पनि अब नेपाली सामग्रीका उत्पादनहरूतिर ध्यान गयो यहाँको होइन।
हजुर हजुर
त्यो भनेको स्वदेशमै हामीले के गर्न सक्छौँ हामी युवाले भनेर भन्नका लागि यहाँले त्यसको सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर।
अन्त त हुँदो पनि रहेछ।
हुन्छ, नहुने भन्ने कुरा नै छैन नि होइन। के अरे आफूले प्रयास गर्नु पर्यो, गाह्रो हुन्छ तर नसकिने भन्ने चाहिँ छैन।
गाह्रो चाहिँ कस्तो गरी गाह्रो हुन्छ?
गाह्रो भन्नाले अब किनभने मैले अलिकति सोचेको चाहिँ कस्तो थियो भने मैले सकेसम्म नेपालमै उत्पादन भएकै वस्तुहरू प्रयोग गर्ने होइन। जस्तै अब अल्लो भयो, अल्लो भनेको यहीँ नेपालमै बन्छ होइन, त्यो र मटेरियल सबै यहीँ उपलब्ध छ। मैले त्यसरी गर्न खोजेको। अब त्योलाई चाहिँ अब सकेसम्म राम्रो कसरी निकाल्ने भन्ने एउटा चाहिँ अब भनौँ न च्यालेन्ज नै हो। अनि त्यसलाई अब हामीले काम गर्दा गर्दा बल्ल फाइनलमा डिजाइनमा गर्दा स्याम्पलिङहरू गर्दा गर्दा निकालेको हो होइन। त्यही हो, अब अलिकति गाह्रो हुने भनेको चाहिँ नेपाली प्रोडक्टहरू चाहिँ कति कन्सिस्टेन्ट हुँदैन होइन। अब एउटा अहिले यस्तो छ, अर्को भोलिपल्ट अर्कै निकालिदिन्छ, त्यस्तो खालको पनि प्रब्लमहरू हुन्छ। अनि त्यसलाई चाहिँ अब बिस्तारै अब राम्रो तरिकाले लाने देखाउने होइन। अब नेपाली प्रोडक्टहरू पनि राम्रो हुन सक्छ, त्यसको पनि अब इन्टरनेसनल भ्याल्यु पनि हुन सक्छ भन्ने कुरा चाहिँ मैले गर्न खोजेको हो।
यहाँको जीवनमा यहाँसम्म आइपुग्दासम्म सबैभन्दा दुःख लाग्ने, अहिले पनि तपाईँलाई सम्झिँदा दुःख लाग्ने कुनै त्यस्तो क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
हजुर, दुःख लाग्ने त्यस्तो क्षण खै अब दुःख त अब कतिवटा दुःख त गरेँ, त्यस्तो दुःखै लाग्ने खालको क्षण त त्यस्तो त छैन होला। त्यस्तो मैले अलि सम्झिन चाहिँ सक्दिनँ।
भनेपछि एकदमै मन दुखेको चाहिँ तपाईँलाई छैन, जतिखेर पनि खुसी नै हुनुहुन्छ।
मन दुखेको त अब छ, तर त्यो खास अब त्यो त गइहालिन्छ नि कति कुराहरू त अब त्यो मन दुख्यो भनेर मनमै राखिराख्ने भन्ने चाहिँ छैन, त्यसरी चाहिँ छैन।
रमाइलो क्षण।
रमाइलो क्षण भनेकै अब मेरो यो के अरे पाइला मैले सुरु गर्न पाएँ अनि जस मान्छेले मन पराइराखेको छ होइन, बाहिर विदेशबाट पनि अब सानो सानो के अरे सपहरूबाट अर्डर दिन्छन्। अनि त्यो नै हो मेरो लागि खुसीको कुरा, मैले काम दिन पाइरहेको छु अनि मलाई चाहिँ एकदम खुसी लाग्छ। मेरो आफ्नो लागि पनि टाइम पाउँछु मैले, आफ्नो परिवारको लागि पनि भनेको टाइममा मैले टाइम दिन सकिरहेको छु। त्यो नै हो मेरो लागि खुसी भनेको। अब काम गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि अरूको लागि काम गर्दाखेरि त्यो अब नहुन सक्छ। अब म के अरे अब 8 बजेदेखि 5, 5:30, 7 बजीसम्म बल्ल घर आइपुगेको हुन्छु, त्यतिखेर बच्चालाई टाइम दिन सक्ने अवस्था नै हुँदैन। अब मैले आफ्नो काम गर्छु, मैले ल यो टाइमदेखि यो टाइमसम्म म काम गर्छु, यो टाइमदेखि यो टाइमसँग मेरो फ्यामिलीसँग बिताउँछु भनेर मैले आफै प्लान गरे अनुसारले चल्न सकेँ नि त। त्यो नै होला खुसीको कुरा मेरो लागि त।
जीवन के रहेछ?
जीवन
किन कस्तो गफ परे तपाईँलाई कस्तो हाँस्नु भयो?
ओहो, त्यो त एकदमै एकदम होइन, कस्तो होइन नै, कस्तो एकदम ठुलो कुरा हो त्यो त। खै अब जीवन त कस्तो होला अब, खै आफूले आफूलाई खुसी लाग्ने कुरा गर्नु पर्यो होइन। आफ्नो के अधिकार लिँदाखेरि अरूको अधिकारको हनन हुनु भएन होइन। कुनै काम गर्दाखेरि सोच्नु पर्यो मैले के गर्दैछु, यसले अब लाइक हुन्छ नि सेल्फिस नभएर अरूलाई पनि फाइदा हुने खालको कुरा गर्नु पर्यो जस्तो पर्छ। त्यो नै होला अब जीवन भनेको। अब हुन्छ नि रेस्पेक्ट, मेरो लागि चाहिँ त्यही हो, रेस्पेक्ट गर्ने।
यहाँले बुझेको जीवन चाहिँ त्यही नै हो होइन? तपाईँ अब यङ हुनुहुन्छ, केही गर्न खोजिरहनु भएको छ, सफलता पनि सिँढी पनि टेक्दै गइरहनु भएको छ होइन, अझ अझ थुप्रै गर्न बाँकी छ, उमेर पनि छ होइन।
हजुर हजुर हो, हजुर
तपाईँ जस्तै यङ जेनेरेसन भनौँ, तपाईँको जस्तो एजको मान्छेहरू स्वदेशमा भन्दा विदेशमा जान मन पराउँछन् होइन, उनीहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब सन्देश कस्तो भने अब नेपालमा पनि बसेर गर्न सक्ने चाहिँ छ, गाह्रो अवश्य नै छ होइन। अब यहाँ पोलिटिकल सिचुएसनदेखि लिएर अब यो हुन्छ नि पल्युसन धेरै धेरै छ। अब विदेशमा एकचोटि गइसकेपछि त्यहाँ बसिसकेपछि यहाँ फर्केर आउँदाखेरि त गाह्रो नै हुन्छ, अब कति कुरामा एड्याप्ट गर्नु पर्यो होइन। त्यो हुँदा हुँदै पनि अब अहिलेको हामीले यङ जेनेरेसनको मान्छे जसले अब पढे लेखेको छ, जति कति कुरा बुझेको छ, अब हामीले नै अहिले नगर्यो भने कसले गर्ने त होइन। अलिकति चेन्ज ल्याउने भनेको त हामीले नै हो। एक एकजनाले गरेर बिस्तारै बिस्तारै सानो सानो चेन्ज ल्यायो भने नै पछि अब अरू मान्छेहरू पनि विदेश जान नपरोस्, अरू मान्छेहरू पनि यहाँ आउन परोस्, त्यस्तो खालको सिचुएसन क्रिएट गर्नलाई चाहिँ हामीले नै राम्रो सोच लिएर अगाडि बढ्न पर्छ। त्यही हो सन्देश त। हजुर
जस्तो तपाईँले भन्नुभयो स्वदेशमै केही गर्न सकिन्छ भनेर विदेश जाने चाहना पनि गरेन र त्यस्ता राम्रा कामहरू थिए होइन, आइएनजिओमा पनि काम गरेँ, एनजिओमा पनि काम गरेँ होइन, 10 वर्षसम्म जागिर गर्नुभयो, कमाइ पनि राम्रै थियो, तर आफूले नै केही गर्नुपर्छ भनेर ती सबै छोडेर आफ्नो बिजनेसको सुरुवात गर्नुभयो।
हजुर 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 हजुर
त्यही पनि अब नेपाली सामग्रीबाटै उत्पादन हुने ती चिजतिर यहाँको ध्यान गयो।
हजुर
त्यो चाहिँ तपाईँले आफ्नो देशको बारेमा अरूलाई पनि चिनाउँछु भन्ने चाहना लिएर यता सुरुवात गर्नुभयो होइन।
हजुर हजुर हो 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 हजुर हजुर।
एउटा तपाईँ जस्तो यङ लेडी एउटा देशप्रतिको माया र केही गरेर देखाउँछु भन्ने विश्वास लिएर अगाडि बढ्नु भएको छ। त्यो सफलता हासिल होस् र तपाईँलाई सुनेर अरू श्रोतालाई पनि हामीले पनि स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने भावना आओस् भन्ने हामी चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अनि अब मेरो आफ्नो एक्सपिरियन्सहरूको बारेमा अरूलाई सुनाउने प्लेटफर्म दिनुभयो। अनि अब मैले गरेर एकजनाले मात्रै पनि प्रेरित भएर काम गर्नु भनेको नै ठुलो कुरा हो। त्यसको लागि कसैले नयाँ काम सुरु गर्न चाहने कोही छ भने चाहिँ मनमा लागेको कुरालाई चाहिँ पुरा गरिहाल्नुपर्छ, पुरा गर्नुपर्छ।
अवश्य पनि पुरा गरे। त्यसको लागि तपाईँ पनि सहयोग गर्न तयार हुनुहुन्छ?
हजुर हजुर हो। अब सहयोग अलि एकअर्कालाई सहयोग गरेरै अगाडि बढ्ने त हो नि, होइन?
कसरी सहयोग गर्नुहुन्छ?
अब सहयोग अब उहाँले केही अब इन्फर्मेसनहरू चाहियो भने, केही छ भने त्यसरी अब
तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने
कन्ट्याक्ट त फेसबुक पेज छ, मेरो वेबसाइट छ, कन्ट्याक्ट नम्बर त्यहाँनिर छ।
भनिदिइहाल्नुहोस् न,
मेरो अब फेसबुक पेज भनेर पाइला सुज भन्यो भने फेसबुक पेज आइहाल्छ।
आइडी दिइहाल्नुहोस् हजुर।
अनि वेबसाइट छ www.pailashoes.com.np भनेर, त्यसमा कन्ट्याक्ट डिटेल्स, इमेल एड्रेस सबै त्यहीँनिर छ। अनि अब कन्ट्याक्ट गर्नु मन लाग्यो, भेट्न मन लाग्यो भने टाइम सेड्युल गर्नु पर्यो, त्यो अनुसारले भेट्नलाई मिलिहाल्छ नि। हजुर।
अवश्य पनि एकदमै हाँसेर काम गर्न मन पराउने हुनुहुन्छ। उहाँसँग तपाईँले जीवनमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँ पनि स्वदेशमै बसेर केही गर्न चाहनुहुन्छ भनेदेखि मिङमा शेर्पालाई भेट्न पनि सक्नुहुन्छ र केही गर्दै हुनुहुन्छ भनेदेखि सहयोग पनि लिन सक्नुहुन्छ। हजुर, यहाँसम्म आइदिनु भएकोमा पुनः म धन्यवाद दिन चाहन्छु मिङमा शेर्पाज्यूलाई र प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।